नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देशमा तीन तहको निर्वाचन सम्पन्न भएर एउटा निश्चित गतिका साथ अगाडि बढाउने कामहरू भइरहेको छ। सरकार आफ्नो गति राम्ररी लिन नसक्दा विभिन्न प्रकारका आलोचना खेप्दै आएका छन्। तीनवटा अङ्ग सरकारका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राम्ररी काम गर्न सकेन भने देशले खोजेको प्रगति, जनताले चाहेका सपना पूरा गर्न कठिनाई हुन्छ। अहिलेको व्यवस्थापनमा ओली सरकार आएपछि एकीकृत नेकपा माओवादी केन्द्र समेत मिलेर नेकपा कम्युनिस्ट पार्टी गठन भए यता देशमा विकासको फड्को मार्ने ती नेताहरूको दाबी छ भने जनजीविकाका सवालमा धेरै कुरामा पछाडि परेको अवस्था छ। न्याय क्षेत्र पनि विवादको घेरामा बेला बखत आउने गर्छ। आज हामी न्यायसँग गाँसिएका विषयवस्तु, न्यायिक स्वतन्त्रता, अदालतको स्वच्छता र जनताले परिवर्तनको अनुभूतिको सन्दर्भमा न्याय क्षेत्रमा के कस्ता उपलब्धि प्राप्त गरेको विषयवस्तुबारे छलफल र संवाद गर्नेछौँ। संवादका लागि स्टुडियोमा हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता लक्ष्मीबहादुर निराला। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले धेरै पछि टेलिभिजन प्रोग्राममा यसरी चाहिँ आउनुभएको हो। अहिलेको देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
यहाँ प्रश्न के छ भनेदेखि म धेरै पछि टेलिभिजन संवादमा चाहिँ सामेल भएको निश्चय नै हो। यसभन्दा अगाडि पटक पटक म चाहिँ देखा पर्दै आएको त हो, तर यति बेला चाहिँ म चाहिँ ग्याप रहेको अवश्य पनि हो। तर यहाँ चाहिँ प्रश्न के छ भने कुनै पनि देशको स्वतन्त्रता वा प्रजातन्त्र सुदृढीकरणको निमित्त न्यायपालिका सुदृढ भएन, न्यायपालिका स्वतन्त्र रहेन, न्यायपालिका सक्षम भएन, न्यायपालिका स्वच्छ भएन भने चाहिँ त्यस देशको प्रजातन्त्र चाहिँ कायम रहन सक्दैन। प्रजातान्त्रिक अधिकारहरू समय समयमा कुण्ठित हुने मात्र होइन, त्यो अपहरित हुन्छ। यस निमित्त पनि न्यायपालिकाको महत्त्व जुन छ प्रजातन्त्रको निमित्त त झनै बढी छ र प्रजातन्त्रलाई चाहिँ बचाइराख्नको निमित्त र प्रजातान्त्रिक अभ्यासहरूलाई चाहिँ ठिक बाटोमा डोर्याउनको निमित्त प्रजातन्त्रमा कोही पनि अधिनायकवादको चाहिँ गन्ध चाहिँ त्यस प्रजातन्त्रमा नआओस् भन्नको निमित्त पनि न्यायपालिकाको स्वतन्त्रता, उसको सक्षमता र उसको स्वच्छता चाहिँ आवश्यक हुन्छ। र त्यस क्रममा चाहिँ हाम्रो देशमा रहेको न्यायपालिकालाई अध्ययनको निमित्त एकछिन विचार गर्ने हो भने बेला बखतमा चाहिँ अदालतमा पनि भ्रष्टाचार कायम छ भनेर चाहिँ यसका नेतृत्वकर्ताहरूले भन्दै आएका छन्। यहाँसम्म कि न्याय क्षेत्रका चाहिँ सबैभन्दा प्रसिद्ध र एउटा अथोरिटी मानिने जुन पूर्व प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायज्यूले पनि पब्लिक स्पिचमा पनि उहाँले भन्नुभएको थियो, अदालतमा विकृति र विसङ्गति छ, त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यो कुरो अहिले पनि चाहिँ त्यो विकृति र विसङ्गतिलाई चाहिँ हटाउन आवश्यक छ। अब प्रश्न के छ भनेदेखि त्यो हटाउने अवस्था छ कि छैन,
कसरी हट्न सक्छ? त्यस्ता कुराहरू वास्तवमा विद्यमान छ भने त न्यायपालिका मात्रै होइन, देशकै लागि राम्रो होइन त्यो।
त्यो यस अब त्यो हट्न सक्छ कि सक्दैन भन्नको निमित्त जसरी कि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ भ्रष्टाचार न्यूनीकरणको निमित्त वा उन्मूलनको निमित्त चाहिँ त्यो निकायको चाहिँ गठन भयो, संविधानमा त्यसको व्यवस्था गरियो। तर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै पनि चाहिँ यो भ्रष्टाचार न्यूनीकरण गर्न सक्दैन भन्ने कुरो त हाम्रो व्यवहारले देखाएको छ। र अर्को थप कुरो के छ भने न्यायपालिकालाई उसले चाहिँ छुन नसक्ने संवैधानिक व्यवस्था छ। उसले न्यायपालिकालाई छुन नसक्ने संवैधानिक व्यवस्था भएपछि त संवैधानिक व्यवस्थामा चाहिँ कहाँ फर्केर जानुपर्छ भने न्याय परिषदले केही गर्छ कि भने न्याय परिषदतिर चाहिँ हामीले आँखा चाहिँ लगाउनु पर्ने अवस्था हुन्छ। जुन न्याय परिषदको सिफारिसमा जिल्ला न्यायाधीशदेखि लिएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशहरू समेतको चाहिँ नियुक्ति हुन्छ र उसकै सिफारिसमा संवैधानिक परिषदले देशमा प्रधान न्यायाधीशको चाहिँ नियुक्ति गर्छ र संसदीय सुनवाईबाट चाहिँ निस्किसकेपछि मात्र चाहिँ नियुक्ति हुन्छ। त्यस्तो अवस्थामा
यो पोलिटिकल डोमिनेटेड यो नेपालको न्याय परिषद हो भन्न खोज्नु भएको
मैले भन्न खोजेको कुरो के भने न्याय परिषदको जुन गठन छ उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको बनावट यस्तो छ र राजनीति यति हाबी छ कि त्यो चाहिँ राजनीति प्रभावबाट चाहिँ मुक्त हुनै सक्दैन। अब त्यहाँ न्याय परिषदमा प्रधान न्यायाधीशको अध्यक्षतामा न्याय परिषद हुन्छ, एकजना वरिष्ठ न्यायाधीश त्यसको सदस्य हुन्छ, कानुन मन्त्री त्यसको पदेन सदस्य हुन्छ, नेपाल बारले चाहिँ सिफारिस गरेको एकजना चाहिँ बारको प्रतिनिधि कानुन विज्ञको हिसाबले त्यो सदस्य हुन्छ र एउटा नेपाल सरकारको सिफारिसमा कानुनविद भनेर हुन्छ। यतिजनाको चाहिँ। अब नेपाल सरकारले चाहिँ निश्चय नै आफ्नो फेभरको मान्छेलाई पठाउने हो, आफ्नो प्रतिनिधित्व उसले अर्काको प्रतिनिधित्व गर्न त पठाउँदैन नि, आफ्नै प्रतिनिधित्व गर्न पठाउँछ नि।
हो?
भनेपछि निश्चित रूपले नेपाल सरकारले पठाउने मान्छे त जति बेला जो सरकारमा छ उसैको मान्छे हुन्छ। र नेपाल बारको, नेपाल बार कस्तो छ भने नेपाल बारलाई म व्यक्तिगत रूपले नेपाल बारै मान्दिनँ, त्यो ट्रेड युनियन जस्तो छ।
किन?
यहाँ त चाहिँ प्रगतिशील समूह, त्यसपछि चाहिँ यो डेमोक्रेटिक लयर एसोसिएसन, प्रजातान्त्रिक समूह, यिनीहरूको बिचमा चाहिँ मुठभेड हुन्छ, चुनाव हुन्छ। त्यसमध्ये चाहिँ
चुनाव त राम्रै कुरा हो नि।
अनि चुनाव त हुन्छ, तर त्यहाँ चाहिँ वकिल वकिलको बिचमा हुँदैन, कानुन व्यवसायी कानुन व्यवसायीको बिचमा हुँदैन, त्यहाँ त चाहिँ पार्टी पार्टीको बिचमा हुन्छ। पार्टी पार्टीको बिचमा हुन्छ भने र उनीहरूले टिकट पनि पाएको हुन्छ, पार्टीबाट पाएको हुन्छ।
तपाईँले बार र बेन्चको सम्बन्ध अहिले कस्तो हेर्नु भएको छ?
त्यसमा आउँछु। त्यसैले त्यो जुन बार जुन छ नि, बारको इलेक्सन नै जसरी यहाँ कन्डक्ट हुन्छ र बार जसरी यहाँ निर्माण हुन्छ, गठन हुन्छ, त्यो नै स्वतन्त्र चाहिँ छैन भने त्यो स्वतन्त्र नभएपछि कुनै एउटा पार्टीको चाहिँ भ्रातृ सङ्गठनको रूपमा चाहिँ उसले काम गरिराखेको अवस्थामा उसबाट निष्पक्षता, स्वतन्त्रता, सक्षमताको आश गर्नु, उनीहरूले चाहिँ त्यहाँ न्यायाधीश नियुक्तिमा स्वच्छ रूपले, निष्पक्ष रूपले उनीहरूले विचार विमर्श गर्नु भन्ने कुरो चाहिँ दिवा स्वप्न जस्तो लाग्छ मलाई।
गठन भएको छ।
अर्को कुरो के छ भनेदेखि विगतमा के पनि देखिएको छ भने जो मान्छे चाहिँ न्याय परिषदमा गएको छ त्यो स्वयं आफू सर्वोच्च अदालतको न्यायाधीश हुनको निमित्त चाहिँ उत्कट आकांक्षाले वशीभूत भएर ऊ त्यतातर्फ प्रयत्नशील रहेको पनि पाइएको छ। यस निमित्त त्यहाँ चाहिँ संविधानमा यदि सुधार गर्नुपर्छ भने संविधानमा, यद्यपि कि हरेक कुरो चाहिँ लेटरमै चाहिँ सुधार गर्नुपर्छ भन्ने होइन, केही कुरोलाई त परम्पराको आधारमा पनि गर्न सकिन्छ। म के भन्छु भने कि यदि त्यहाँ 65 वर्ष नाघेका मानिसहरूलाई न्याय परिषदमा यदि पठाउने हो भने त उनीहरूले चाहिँ न्यायाधीश हुन त आकांक्षा राख्दैन, किनभने त्यो 65 वर्ष त उसको अवकाशको अवधि हो, समय हो। त्यसोले चाहिँ पटक पटक हामी व्यक्तिगत रूपले चाहिँ व्यक्तिगत साथीभाइहरूको बिचमा छलफल चलाउँदाखेरि हामीले भन्ने गरेका छौँ कि यहाँ चाहिँ 65 वर्ष पुगिसकेको निष्पक्ष मान्छे जो कुनै पार्टीको सदस्य नहोस्, स्वतन्त्र विचार राख्ने होस्, त्यस्तो व्यक्तिहरूलाई यदि न्याय परिषदमा पठाउने हो भने न्याय परिषदको सक्षमता अहिलेभन्दा 10 गुणा बढी हुन्छ, किनभने उसलाई त्यो लोभ हुँदैन। त अन्डर एज मान्छे पठाउनुहुन्छ भने उसलाई त लोभले उसलाई चाहिँ डोमिनेट गरिराखेको हुन्छ नि, लोभले उसलाई, किनभनेदेखि ऊ त त्यहाँ चाहिँ प्रधान न्यायाधीश वा कुनै पनि न्यायाधीशको चाहिँ विचारसँग विमति राख्नको निमित्त 3 पटक सोच्नुपर्ने हुन्छ। त्यो कानुन मन्त्रीको विचारसँग चाहिँ विमति राख्नको निमित्त उसले 10 पटक सोच्नुपर्ने हुन्छ, किनभने उसको त नजर चाहिँ अरू ठाउँ नै हुन्छ। किन अरू ठाउँ हुन्छ भने ऊ त 65 वर्षभन्दा मुनि छ, अनि उसको नियुक्ति त सर्वोच्च अदालतमा पनि हुनसक्छ, पूर्ण आवेदन अदालत आदि इत्यादि म पनि कोही कोही यस्ता लोभी पनि हुन सक्छन् जो पूर्ण आवेदनबाटै पनि चाहिँ वा अहिलेको हाइकोर्टबाटै पनि चाहिँ सन्तुष्ट रहन सक्छ।
तर भागबन्डामा चलेको देश यो आफ्नो हिसाबबाट चाहिँ उनीहरू आफ्ना मान्छे नियुक्त गर्ने ट्रेडिसन, यो परम्परा नै कायम भएको छ।
हो,
सत्तामा जो आउँछ उसले यसै गरी चलाउँदै आएको छ।
एक्ज्याक्टली। त्यसैले
यसबाट चाहिँ अब राष्ट्र र जनता र स्वयं न्याय क्षेत्र प्रभावित बनेको हो। कसरी मुक्ति दिलाउने त?
भन्दैछु, संविधानको उद्देश्य त चाहिँ त्यो होइन नि। संविधानको उद्देश्य त संविधानमा जुन व्यवस्था छ त्यसको उद्देश्य त स्वच्छता कायम राख्नलाई हो नि, सक्षमता कायम राख्नको निमित्त हो नि, निष्पक्षता कायम राख्नको निमित्त हो नि। त्यो कायम गर्नको निमित्त अब जुन सरोकारवालाहरू छन् उनीहरू पनि त्यसरी नै लाग्नु पर्यो, उनीहरू पनि समर्पित हुनु पर्यो त्यस प्रकार। त्यो जुन भावना, संविधानको जुन भावना र उद्देश्य छ त्यसप्रति चाहिँ समर्पित हुनु पर्यो। यदि त्यसप्रति समर्पित हुँदैन र आफ्नै मानिसहरूलाई राख्ने, आफ्नै मान्छेहरूलाई भर्ती गर्ने हो भने जसरी यहाँका उद्योग धन्दाहरू चाहिँ सबै सखाप भए, सरकारी स्तरमा खुलेका उद्योग धन्दाहरू, तपाईँ स्वयं पनि जनकपुरको हुनुहुन्छ, जनकपुर चुरोट कारखाना जसको पैसा राख्नुको निमित्त ब्याङ्कहरूले चाहिँ इन्कार गरेको थियो, हामी यसको पैसा मात्रै चाहिँ राख्ने, ब्याज मात्रै तिर्ने, यसको उपयोग चाहिँ कहीँ पनि हामीले गर्न नसक्ने भएपछि हामी पैसा यसको राख्दैनौँ। त्यो सिगरेट फ्याक्ट्री यही भर्ती केन्द्रको कारणबाट बन्द भएको हो भने त्यस अवस्थामा म त के भन्छु भने नि, म पनि जनकपुर चुरोट कारखानासँग सम्बन्धित रहेँ लामो समयसम्म सल्लाहकारको हैसियतले।
बन्द भएको हो
म धेरै लामो समयसम्म रहेको हुनाले त्यहाँभित्रको केही कुरोहरू थाहा छ। त्यहाँ चाहिँ केसम्म पनि भयो भने नि, यहाँ सम्बन्धित विभागीय मन्त्रीलाई सर्टेन रकम कबुल गरेर मात्रै जान पाउने अवस्था भयो
जीएमहरूलाई।
त्यहाँको कार्यकारी प्रमुख हुनको निमित्त। अब जो चाहिँ बोल कबुल गरेर जान्छ उसले त त्यहाँ उठाउनु पर्यो नि, उसले आफ्नो घरको आफ्नो पैतृक सम्पत्ति बेचेर त दिँदैन। त्यस प्रकारको स्थिति पनि हामीले देख्यौँ र अनुभूत गऱ्यौँ। त्यसोले यहाँ पनि अदालत न्यायपालिकामा पनि म के भन्छु भने जुन प्रकारको स्थितिबाट न्यायपालिका गुज्रिरहेको छ, मूल यसको स्वच्छता र सक्षमता र यसको स्वतन्त्रतालाई कायम गर्ने हो भने नियुक्ति प्रक्रियालाई नै सुधार गर्नुपर्छ, अन्यथा चाहिँ यहाँ यो कायम हुन सक्दैन।
त्यो नियुक्तिमा चाहिँ रिफर्मको कुराहरू यहाँले गर्नुभयो र त्यसको लागि अब स्वयं सरकार र विपक्षमा बस्ने विपक्षी दल पनि तयार हुनु पर्यो, हैन?
हो, तयार हुनुपर्छ, सबै तयार, सरोकारवाला सबै तयार हुनुपर्छ।
अनि मात्रै यसमा चाहिँ सुधारको आशा गर्न सकिन्छ।
म दुईटा पार्टी मात्रै होइन, म त भन्छु न्यायपालिका स्वयं पनि त्यसको निमित्त तयार हुनुपर्छ।
बार र बेन्च बिचको जुन अहिले सम्बन्ध छ त्यो बेला बखत चाहिँ तिक्तता आइरहेको हुन्छ, फेरि मिलिरहेको हुन्छ। किन यस्तो हुन्छ?
बार र बेन्चको स्थिति जुन छ नि, त्यो म के भन्छु भने नि, इन रियल सेन्स बार नै होइन। म त यस विषयमा एकदम कटु आलोचक, मलाई भन्नुभयो भने मलाई आपत्ति हुँदैन। बार पनि सर्टेन चाहिँ पोलिटिकल पार्टीको रिप्रेजेन्टेटिभको रूपमा प्रस्तुत हुन्छ भने त्यस अवस्थामा कतिपय बारको काम चाहिँ न्यायाधीशहरूसँग चाहिँ मिलेर, न्यायाधीशहरूसँग चाहिँ काँधमा काँध जोडेर हिँड्नु मात्र होइन, त्यहाँ विसङ्गति केही छ भने औँला उठाउन सक्नु पर्यो।
प्रस्तुत हुन्छ।
त्यहाँ सुधारको निमित्त चाहिँ सङ्घर्षै गर्नु पर्दछ भने सङ्घर्ष पनि गर्न सक्नु पर्यो। तर चाहिँ त्यो के को निमित्त भने स्वच्छताको निमित्त, त्यो के को निमित्त भने इमान्दारिताको निमित्त, त्यो के को निमित्त भनेदेखि अदालतको वा न्यायपालिकाको सक्षमताको निमित्त, त्यसको स्वतन्त्रताको निमित्त। म भन्छु हरेक फैसला चाहिँ जुन अदालतहरूबाट हुन्छ त्यो सबै चाहिँ न्याय नै भएको हुन्छ त सबैमा सबैमा न्याय नै भएको हुन्छ भने जिल्ला अदालतले गरेको निर्णय कहिले हाइकोर्टबाट उल्टिन्छ, हाइकोर्टले गरेको निर्णय चाहिँ सर्वोच्चबाट उल्टिन्छ। त कहीँ न कहीँ त्रुटि त त्यहाँ पनि हुँदो रहेछ नि।
तर त्यस्ता निर्णयहरू उल्टाउने न्यायाधीशहरूले त ऐन कानुन र नियम हेरेरै गर्नुहुन्छ नि,
त्यस हो, ऐन कानुन हेरेरै गर्नुहुन्छ। त्यसैले त मैले भने जिल्ला अदालतको निर्णय जिल्ला न्यायाधीशले ऐन कानुन हेरेरै गरेको हुन्छ नि। हाइकोर्टको न्यायाधीशले पनि कानुन हेरेरै, ऐन कानुन हेरेरै निर्णय गर्नुहुन्छ।
त किन यस्तो हुन्छ त्यो?
किन हुन्छ भनेदेखि त्यहाँ चाहिँ दुईटा कुरो छ, नजर नपुगेको, दृष्टिकोणमा चाहिँ फरक भएको। दृष्टिकोणमा फरक हुनु चाहिँ आपत्तिजनक होइन, तर चाहिँ जानाजान तपाईँले चाहिँ त्यसमा चाहिँ दुष्कृतिको प्रभाव छ भने, विकृतिको प्रभाव छ भने त्यो आपत्तिजनक हो। दृष्टिकोण फरक हुन सक्छ। कुनै कानुनको व्याख्यामा चाहिँ म एक किसिमले व्याख्या गर्छु, तपाईँ अर्को किसिमले व्याख्या गर्नुहुन्छ, यो it is but natural.
तर there is letter and spirit, त्यो कुरोलाई चाहिँ उसले एउटा डिमार्केसन लाइनको रूपमा स्वीकार गरेको हुनुपर्छ नि।
तर हो, त्यसैले म यहाँ के भन्छु भने त्यो स्वीकार गर्नलाई सर्वोच्च अदालतले समय समयमा विभिन्न मुद्दाहरूको रोहरितमा सिद्धान्त प्रतिपादन गरेको हुन्छ, व्याख्या गरेको हुन्छ। त्यो व्याख्या जुन हो, व्याख्याको विभिन्न सिद्धान्तहरू छन्, ती सबै सिद्धान्तहरूलाई यहाँ बयान गरेर साध्य हुँदैन। तर म के निवेदन गर्दछु भने जुन कानुनको जुन स्पिरिट छ, तपाईँले भने जस्तै लेटरको जुन स्पिरिट छ, त्यो स्पिरिटलाई छोड्नु हुँदैन। यदि तपाईँ इमान्दारीपूर्वक केही कुरो गर्नुहुन्छ भने त्यो छोड्नुहुन्न। म एउटा उदाहरणको निमित्त भन्छु, यहाँ कुनै पनि अदालत वा सक्षम निकायको, साधिकार निकायको निर्णय कार्यान्वयन हुनुपर्छ यदि त्यो अन्तिम छ भने। सर्वोच्च अदालतले यो कुरो पटक पटक भन्दै आएको छ। धेरै अगाडिको कुरो हो, मलाई लाग्छ रुद्रबहादुर सिंह चाहिँ न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्च अदालतमा, उहाँकै टाइममा एउटा निर्णय भएको थियो कि कुनै निर्णय चाहिँ टुङ्गो लाग्यो, मानिलिनु सर्वोच्च अदालतबाट टुङ्गो लाग्यो, अन्तिम भयो, अन्तिम भएर बस्यो, वा अञ्चल अदालतबाट, त्यस टाइमको अञ्चल अदालतबाट फैसला भयो, त्यो अन्तिम भएर बस्यो, वा जिल्ला अदालतबाटै फैसला भयो, अन्तिम भएर बस्यो। त्यसलाई चाहिँ असर पर्ने व्यक्तिले त्यो थाहा पाएको मितिले 35 दिनभित्र चाहिँ अदालतमा 286 नम्बर बमोजिम उसले नालिस दिन पाउँछ। त्यो अन्तिम भएको फैसलालाई बदर गर्न पाउँछ। तर त्यो बदर गर्न पाउँछ, पाउनको निमित्त ऊ अदालत गुहार्न पाउँछ भन्नुको अर्थ चाहिँ नालिस पनि उसले दियो, तर त्यस कारणले त्यो फैसला कार्यान्वयन चाहिँ रुक्दैन भनेर चाहिँ नजिर प्रतिपादन भएको छ। एउटा होइन, सैकडौँ हजारौँ
अहिले त्यो अदालतबाट चाहिँ अन्तरिम आदेश जारी हुन्छ आमुक विषयमा, अनि फेरि अल्पकालीन दिएर त्यसलाई दीर्घकालीन रूपमा पछि गएर उल्टाइदिने काम पनि हुन्छन्।
हुन्छ।
त त्यो अवस्थामा यस्तो अवस्था किन यो क्रिटिकल जस्तो आइरहेको हुन्छ कि अब सडक, अब जनताले चाहिँ सडकको विषयवस्तुलाई उठाएर पनि नालिसहरू दिने गरेको छ। त तिनीहरूको पेटिसनमा भएका विषयवस्तुलाई त उसले आफ्नो मौलिक हकसँग गाँसिएर उल्लेख गरेको हुन्छ नि। त अदालतले पनि कानुन व्यवस्था र व्यक्तिको वैयक्तिक स्वतन्त्रता सँगसँगै उसको सम्पत्तिको रक्षा गर्ने अधिकारलाई पनि संरक्षण गर्नुपर्छ भनेर भन्छन्, तर त्यहाँ उल्टोपुल्टो भइरहेको हुन्छ।
निश्चय नै उल्टो पुल्टो होइन,
के यो पनि दृष्टिकोणकै उसमा हो?
दृष्टिकोणको त हुँदै हो, त्यसमा त कुनै विवादै हुन सक्दैन। कुनै पनि कानुनको व्याख्या तपाईँ यदि बलपूर्वक गर्नुहुन्छ भने त्यहाँ अन्यथा हुन जान्छ। तपाईँ बलपूर्वक गर्नुहुन्न, त्यसको व्याख्या सहज रूपमा गर्नुहुन्छ भने त्यसको चाहिँ सहज रूपले त्यसको अर्थ निस्किन्छ, त्यसको निष्कर्ष प्राप्त हुन्छ।
एउटा यहाँ छोटो विश्राम लिउँ, त्यसपछि यहाँसँगको यो संवाद जारी राख्छौँ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता लक्ष्मीबहादुर निराला, नेपालका कानुन र अहिले भए गरेका काम कारबाही, न्यायिक क्षेत्रका विसङ्गतिको बारेमा संवाद गर्दै केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ दर्शकवृन्द माउन्टेन संवादमा। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
जुन कुरा यहाँले उठान गर्नुभएको थियो त्यसको सेरोफेरोमा रहेर न्यायिक स्वतन्त्रतालाई कसरी बलियो पार्ने र जनताले आफूले न्याय पाएको अनुभूत कसरी गर्ने?
यसमा सबभन्दा पहिले चाहिँ म के निवेदन गर्न चाहन्छु भने न्यायपालिकाका सरोकारवालाहरू सबै इमान्दार भइदिनु पर्यो, न्यायप्रति इमान्दार हुनु पर्यो। म अरूप्रति इमान्दार हुन भन्दिनँ। ऊ आफ्नो आस्था कुनै पार्टीसँग छ भने त्यसप्रति इमान्दार होइन कि न्यायप्रति, न्यायिक प्रक्रियाप्रति इमान्दार भइदिनु पर्यो। र इमान्दार मात्रै होइन, समर्पित भावले लगनशील भई त्यसतर्फ चाहिँ अगाडि चाहिँ बढ्न थालियो भने यो विकृतिहरू त्यसै अन्त हुँदै जान्छ। जबसम्म र यो कुरो तब मात्र सम्भव छ जब चाहिँ न्यायपालिकाको जिल्लादेखि लिएर सर्वोच्चसम्मको नियुक्तिमा चाहिँ आमूल परिवर्तन आउँछ, जब यसमा सुधार आउँछ। कुनै राजनीतिक पार्टीको व्यक्तिलाई नियुक्ति गर्न तपाईँ थाल्नुभयो भने आस्था सबैको हुन्छ, हेर्नुहोस्, त्यससँग मेरो विमति छैन। मेरो पनि कुनै न कुनै एउटा राजनीतिक पार्टीसँग वा एउटा सिद्धान्तसँग मेरो आस्था होला, तर म जुन कार्यको निमित्त नियुक्ति हुन जाँदैछु, नियुक्त हुन जाँदैछु, त्यहाँनिर गएर मैले त्यस कुरोको कुनै पनि प्रभाव र कुनै पनि छाया चाहिँ पार्न हुँदैन। यदि त्यो छाया पारियो भने त्यसप्रति मैले बेइमानी गरेको हुन्छ। त्यसै निमित्त म के निवेदन गर्दछु भने यो न्यायपालिकामा सुधार चाहिँ सब 1 2 3 गरेर भन्ने हो भने सबभन्दा पहिले चाहिँ न्याय परिषदमा सुधार हुनु पर्यो, उसको कार्य पद्धतिमा सुधार हुनु पर्यो र उसको चाहिँ स्वयं न्याय परिषदको सदस्यहरूको नियुक्ति जुन छ, मनोनयन जुन छ, त्यसमा सुधार हुनु पर्यो। यी सब कुरो सुधार भयो भने त्यो सक्षम हुन सक्छ र त्यो सक्षम भयो भने अनि उसले न्यायपालिकालाई ठिक लिगमा डोर्याउन सक्दछ, अन्यथा चाहिँ सक्दैन। न्याय परिषद अहिले नोवेयर। न्याय परिषद खोज्नुभयो भने यो न्यायिक परिपाटीमा खोज्नुभयो भने कहीँ पनि छैन। अब म एउटा उदाहरण दिन्छु। राति 11 बजे, 12 बजे, 2 बजे न्याय परिषदको मिटिङ हुन थाल्यो भने र त्यसबाट के र सर्टेन व्यक्तिहरू मात्र बसेर चाहिँ निर्णय हुन थाल्यो भने त्यसबाट के राम्रो रिजल्ट आउँछ र? त्यो त विकृति हो नि। त विगतमा यस प्रकारका कुराहरू पनि नभएको होइन, तर मेरो आपत्ति चाहिँ के छ भने कि न्यायपालिकामा तपाईँ सुधार चाहनुहुन्छ भने, न्यायलाई चाहिँ स्वच्छ बनाउन चाहनुहुन्छ भने तपाईँको जो व्यक्तिलाई न्याय गर्ने, न्याय सम्पादन गर्ने तपाईँ अधिकार सुम्पिँदै हुनुहुन्छ, त्यो व्यक्ति त स्वच्छ हुनु पर्यो। त्यो व्यक्तिको दृष्टिकोण त चाहिँ कानुन बमोजिमको हुनु पर्यो। त्यस व्यक्तिको दृष्टिकोण त चाहिँ न्यायप्रति समर्पित हुनु पर्यो। त्यो न्यायप्रति समर्पित छैन भने त्यो व्यक्तिले न्याय सम्पादन गर्न सक्छ? सक्दैन नि। त्यसोले चाहिँ यो विकृति र विसङ्गति चाहिँ नियुक्तिबाटै चाहिँ प्रारम्भ हुन्छ र नियुक्तिलाई चाहिँ नियुक्तिमा सुधार नभएसम्म चाहिँ यसमा सुधारको अपेक्षा गर्नु, यसमा विकृति र विसङ्गति जसलाई भन्नुहुन्छ त्यसमा न्यूनीकरण हुँदै जान्छ भन्ने आश गर्नु त्यो चाहिँ निरर्थक हो। यो एक पटक होइन, 100 पटक, 1000 पटक, लाखौँ पटक पनि भन्नुपर्दाखेरि यही कुरो भनिन्छ।
अब भदौ 1 गतेदेखि पुरानो मुल्की ऐन विस्थापित गरी देवानी संहिता र फौजदारी संहिता लागू हुँदैछ। यसबाट जनताले कुन प्रकारको आशा लाउने?
यसो छ, अहिलेसम्म हाम्रो न्यायिक परम्परा जुन थियो नि, मुल्की ऐन भनेर सबैले चिनेको, त्यो 1910 सम्वत 1910 मा जङ्गबहादुरले प्रारम्भ गर्यो, त्यो नै अहिलेसम्म चाहिँ आइरहेको थियो। र 2020 सालमा चाहिँ सूर्यबहादुर थापाजी सायद मलाई लाग्छ कानुन मन्त्री हुनुहुन्थ्यो र विश्वनाथ उपाध्यायजीलाई उहाँले जिम्मा दिनुभएको थियो कि यो चार भाग जुन मुल्की ऐन थियो पहिलेको, त्यसलाई चाहिँ प्रिसाइज गरेर उसको मौलिकता पनि चाहिँ समाप्त नहोस्, तर हाम्रो व्यवस्थालाई फिट पनि होस्, डिमान्ड अफ जस्टिस जुन छ त्यसलाई चाहिँ मिट गरोस् भन्नुको निमित्त चाहिँ प्रिसाइज गरिदिनु भएको थियो। विश्वनाथजीको ठुलो मेहनतबाट त्यो मुल्की ऐन जुन आजसम्म हामी अभ्यास गर्दैछौँ, त्यो मुल्की ऐन उहाँको then थियो जुन 2020 साल भदौ 1 गते लागू भएको थियो।
जारी छ।
अहिले आएर चाहिँ तर त्यसमा के थियो भने देवानी र फौजदारी र प्रोसिड्युरल माने सब्सटेन्सियल ल र प्रोसिड्युरल ल दुइटै एउटैमा थियो। अहिले आएर चाहिँ के गर्यो भने त्यसलाई अलग अलग गर्यो। कार्यविधिसँग सम्बन्धित र सब्सटेन्सियल ल जुन छ त्योलाई चाहिँ अलग अलग गरेर र फौजदारीलाई एक ठाउँ, देवानीलाई एक ठाउँ गरेर चाहिँ अहिले यो संहिताहरू आएको छ, जो चाहिँ यो भदौ 1 गतेदेखि चाहिँ लागू हुने हामीले आश गरेको छौँ।
यसबाट कस्तो फाइदा होला त? अब
यसबाट फाइदा यो अभ्यासकर्ताहरूलाई बढी फाइदा, अलग अलग चाहिँ यसको चाहिँ विषयवस्तु हुन्छ र अभ्यासकर्ताहरू धेरै अल्मलिरहनु पर्ने अवस्था चाहिँ हुँदैन, किनभने यसमा देवानी एक साइड, फौजदारी अलग। देवानी विषय हेर्नु पर्यो देवानी संहितामा हेर्छ, फौजदारी हेर्नु पर्यो फौजदारी संहितामा हेर्छ। त्यो अवस्था अहिले चाहिँ क्रिएट हुने भएकोले त्यसबाट केही सुगमता हुन्छ कि, तर यो कुरो बुझ्नलाई पनि कानुन व्यवसायीदेखि लिएर न्यायपालिका न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई पनि केही समय त लाग्छ, तर केही समय लागे पनि यसबाट चाहिँ एउटा व्यवस्था चाहिँ कायम हुन्छ, जुन अन्तर्राष्ट्रिय स्तरमा पनि करिब करिब हरेक देशमा चाहिँ अलग अलग चाहिँ यसको व्यवस्था गरेको हुन्छ। यहीँ हामी छिमेकी मुलुक इन्डियामा हेऱ्यौँ भने त्यहाँ प्यानल कोड बेग्लै छ, सिभिल कोड बेग्लै छ, प्रोसिड्युरल कोड पनि दुइटैको बेग्ला बेग्लै छ। त यहाँ पनि त्यसरी नै चाहिँ बेग्ला बेग्लै गर्ने हिसाबले चाहिँ यो गरिएको हो। यसमा धेरै साथीहरूको मिहिनेत लागेको छ र यसको भविष्य चाहिँ राम्रै होला भन्ने हामीले आशा गरेको छौँ। तर यहाँ प्रश्न चाहिँ कानुन राम्रो बनाइदिएर हुँदैन, कानुनको प्रयोग गर्ने व्यक्ति राम्रो भइदिएन भने कानुन राम्रो भएर के गर्ने? कानुन राम्रो छ तर प्रयोगकर्ता चाहिँ नराम्रो छ भने त्यसको प्रयोग राम्रो हुन सक्दैन। यस निमित्त म घुमफिरिकन म त्यहीँनिर तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि प्रयोगकर्ता चाहिँ म चाहिँ जबसम्म त्यो स्वच्छता, स्वतन्त्रता, निर्भीकता आदि इत्यादि जुन आवश्यक तत्त्वहरू छन्, इन्ग्रिडियन्ट्सहरू छन्, ती इन्ग्रिडियन्ट्सहरू छैन भने त्यो कानुन जतिसुकै राम्रो बनाइदिएर चाहिँ के गर्ने? न्याय परिषदको कानुन त नराम्रो थिएन, संवैधानिक व्यवस्था नराम्रो थिएन।
अहिले यो जिल्ला प्रदेश र यो केन्द्र, अब यो सङ्घीय स्ट्रक्चरमा चाहिँ तिनवटा सरकार चाहिँ चलिरहेको छ। अब कानुन धेरै आवश्यक छ, पुरानै कानुनबाट चलिरहेको छ। धेरै कुराहरू चाहिँ अहिले केन्द्रबाटै केन्द्रित हुँदाखेरि त्यसको मर्म चाहिँ बिग्रिएको छ भनेर अनुभूत भइरहेको छ। के भन्नुहुन्छ?
मलाई के लाग्छ भने नि यो सङ्घीय कानुन अनि प्रादेशिक कानुन वा चाहिँ लोकल सेल्फ गभर्मेन्टको जुन कानुनहरू छ तिनीहरू पनि बन्ने प्रक्रियामा त छ, तर जति द्रुत गतिले यो कुरोहरू हुनुपर्ने थियो त्यसरी चाहिँ भइराखेको देखिँदैन। त्यहाँ चाहिँ आवश्यक जे जति छ ती सम्पूर्ण कानुनहरूको तर्जुमा हुन नसक्नुको एउटा कारण मलाई के लाग्छ भने एक्सपर्टको अभाव। तत्त ठाउँमा चाहिँ लोकल स्थानीय तहमा पनि छैन, किनभने यो कानुन भनेको कुरो सामान्य बुद्धि वा विवेकबाट नभई यसको एक्सपर्टिज चाहिन्छ, त्यो ड्राफ्ट गर्ने चाहिँ ड्राफ्टम्यान चाहिन्छ। आवश्यकता यो छ भनेर तपाईँले भन्नुहोला, तर त्यो आवश्यकतालाई कसरी चाहिँ लिपिबद्ध गर्ने, कानुनको रूप कसरी दिने, त्यसको निमित्त त एक्सपर्ट चाहियो नि। ती एक्सपर्टहरूको अभाव छ, जुन चाहिँ मलाई लाग्दछ केन्द्रीय सरकारले सम्बन्धित ठाउँहरूमा उपलब्ध गराउन नसकेको अवस्था हो भन्ने मलाई पर्सनली अनुभूत भएको छ।
तपाईँ महान्यायाधिवक्ताको कार्यालय चलाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। महान्यायाधिवक्ता भएर देशैभरका त्यो न्यायिक संरचनाहरू पनि हेर्नु भएको हो।
हो,
तपाईँको पालामा र अहिले जुन भएको कामहरू छ, तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ ती कामहरूबाट कि त्यसमा केही सुधारको खाँचो औल्याउन खोज्नु भएको छ?
होइन, यसो छ, यो मूल कुरो चाहिँ रुल अफ ल हो के। रुल अफ ललाई चाहिँ कायम गर्ने हो भने धेरै समस्याहरू समाधान भएर जान्छ। म एटर्नी जेनरल भएर मैले के गरेँ र मैले जे गरेँ त्यो नै अर्कोले पनि गर्नुपर्छ भन्ने चाहिँ छैन। हेर्नु, सबैको आफ्नो दृष्टिकोण र सबैको आफ्नो तौर तरिका हुन्छ। त्यसैले म के भन्छु भने मेरो टाइममा त मैले एउटा कुरो के सुरुवात गर्न खोजेको थिएँ भने जुन कि समय अभावले सम्भव भएन, यस देशमा कानुनलाई आफ्नो किसिमले आफ्नो हुँदो प्रयोग गर्ने स्थिति पनि रहेको थियो र छ। अहिले विसङ्गति विकृतिको कुरो यदि गर्नुहुन्छ भने सबभन्दा बढी जिल्ला जिल्लामा गएर हेर्नुभयो भने मालपोत कार्यालयमा छ। अघि अघि भन्सारलाई भनिन्थ्यो, कर अड्डालाई भनिन्थ्यो, तर म के भन्छु भने म त्यस टाइममा पनि जुन टाइममा भन्सार र करलाई आरोप लगाउने गरेको थियो त्यस टाइममा पनि मैले चाहिँ मालपोतलाई नै आरोपित गरेको थिएँ। मालपोत जतिको भ्रष्टाचार चाहिँ कहीँ पनि हुँदैन भन्ने चाहिँ अवधारणा मेरो त्यस टाइममा पनि थियो, अहिले पनि छ। र त्यसको निमित्त मैले एउटा के प्रस्ताव चाहिँ गरेको थिएँ भने यो न्यायिक क्षेत्रमा मात्र होइन, यो प्रशासनिक क्षेत्रमा पनि चाहिँ अब जसरी चाहिँ रकम आर्थिक कारोबारको लेखा राखिएको हुन्छ र महालेखा परीक्षकले र महालेखा नियन्त्रकले यसलाई नियन्त्रण गर्छ, महालेखा परीक्षकले अडिट गर्छ। तपाईँ एयरलाइन्सहरूमा चाहिँ दुई प्रकारको अडिट हुन्छ, एउटा सेफ्टी अडिट हुन्छ र एउटा चाहिँ सेक्युरिटी अडिट हुन्छ। सेफ्टी अडिट र सेक्युरिटी अडिट दुई किसिमको अडिट चाहिँ त्यो एयरलाइन्सहरूमा हुन्छ, सिभिल एभिएसनमा हुन्छ। र आर्थिक अडिट त हुन्छ नै, तीन किसिमको अडिट हुन्छ। त्यसरी नै हामी यो देशमा चाहिँ यो लिगल अडिटको सिस्टम चाहिँ लागू गर्यो भने यद्यपि यो देशको निमित्त नयाँ कुरो हुन्छ, लिगल अडिटको सुरुवात गर्यो भने यहाँ चाहिँ रुल अफ ल कायम गर्न चाहिँ धेरै मद्दत हुन्छ। र यो विकृति र विसङ्गति जुन न्यायिक क्षेत्रमा वा कानुनको प्रयोगमा जुन प्रशासनिक तहमा जुन हुन्छ त्यो पनि चाहिँ समाप्त यदि उन्मूलन हुँदैन भने न्यूनीकरण त निश्चित रूपले हुन्छ।
त्यो लिगल अडिटको कुरा गर्ने सन्दर्भमा तपाईँले एउटा छोटो उदाहरण कुनै अफिसलाई लिएर दिनुहोस् त।
लिगल यसरी लिगल अडिट भनेको जस्तो कि मालपोत कार्यालयमा, मालपोत कार्यालयले यो यो गर्नुपर्छ, कानुनमा त व्यवस्था छ नि, मालपोत ऐनमा व्यवस्था त छ, तर त्यस बमोजिम गर्दाखेरि पनि उनीहरूले दायाँ बायाँ गर्छ, यो हुँदैन, यो मिल्दैन, ऊ मिल्दैन भनेर गर्छ।
के गर्नु पर्यो त्यहाँ?
जस्तो म एउटा उदाहरण दिउँ, तराई क्षेत्रमा पोखरी, पर्याप्त पोखरीहरू तपाईँ हरेक गाउँ गाउँमा पाउनुहुन्छ र पोखरी खन्ने प्रचलन थियो दुईटा उद्देश्यले, एउटा चाहिँ कीर्ति मेरो कायम होस् भन्ने उद्देश्यले, दोस्रो उद्देश्य हुन्थ्यो कि त्यहाँको चाहिँ खास गरेर चाहिँ त्यो पोखरीको वरपर आफ्नो जग्गा जमिन छ भने त्यसमा सिँचाइ पनि गर्न पाइन्छ भन्ने उद्देश्य हुन्थ्यो। र तेस्रो उद्देश्य चाहिँ त्यस टाइममा के हुन्थ्यो भनेदेखि अकाल परेको अवस्थामा जेनरली चाहिँ गाउँका धनी मानिसहरूले पोखरी खन्ने चलन थियो। किन खन्थ्यो भने थोरै ज्यालामा चाहिँ मजदुर पाइने, लागत खर्च उसको कम हुने र मजदुरहरूले चाहिँ खाना पनि पाउने, भुकमरीको मारबाट ऊ चाहिँ मुक्त हुने, यी सब उद्देश्यले चाहिँ आफ्नै जग्गामा मान्छेले पोखरी खन्ने गरेको थियो। अहिले पोखरी खन्न चाहिँ बिल्कुल बन्द भयो। अहिले पोखरी माछाको पोखरी मात्रै खनिन्छ, अरू पोखरी खनिँदैन। पहिले साबिकमा जस्तो पोखरीहरू थियो
अहिले उसलाई फाइदा नभएर त्यो गएर होला नि त,
त्यो होइन, त्यो के भयो भने नापी हुँदाको अवस्थामा जग्गा नापजाँच ऐन 2019 बमोजिम जब नापजाँच सुरु भयो, नापजाँच सुरु हुँदाको अवस्थामा ती पोखरीहरूलाई नापी जुन टोली थियो त्यसले चाहिँ नापी दिएन। सरकारबाट उनीहरूलाई निर्देशन थियो पानी जमेको ठाउँ चाहिँ ननाप्नु थियो भन्ने मौखिक रूपले उनीहरूले सबैलाई भन्यो, पोखरी नापेन। र पछि आएर के गर्यो भनेदेखि यो 2046 साल 44 सालतिर आएर त्यस प्रकारको चाहिँ सबै जग्गा त्यो पोखरी पनि हुनसक्छ, त्यो चाहिँ श्री 5 सरकारको नाउँमा दर्ता गरिराख्नु
निर्देशन दियो।
निर्देशन दियो, सरकारको नाउँमा दर्ता भयो।
व्यक्तिको पोखरी सरकारको नाममा दर्ता भएपछि जनता चाहिँ मोडिएको हो।
अब त्यसपछि चाहिँ मुद्दा मामला भयो, सर्वोच्चले पटक पटक चाहिँ निर्णय गर्यो कि त्यो चाहिँ नापीको अवस्थामा नापी छुट हुन सक्छ, दर्ता छुट हुन सक्छ, त्यो श्री 5को त्यो चाहिँ जग्गा धनी महलमा त्यो खाली हुन रहन सक्छ, तर चाहिँ उसको साबिक श्रेष्ठता हेरेर दर्ता गर्न मिल्छ है भनेर सर्वोच्च अदालतले पटक पटक चाहिँ फैसला गर्यो, हजारौँ मुद्दामा फैसला गर्यो, तर त्यो कार्यान्वयन अहिलेसम्म मालपोत कार्यालयहरूले गरेन। यस्तै प्रकारले अनेकौँ अवस्थाहरू मार्फत
जस्तो कार्यान्वयन नगरेका कुरालाई चाहिँ लिगल अडिटका मार्फत चाहिँ ध्यान आकर्षण गराउने र यहाँ कमी कमजोरी भयो भनेपछि त्यो कार्यान्वयनमा आउँछ र त्यसबाट चाहिँ फाइदा लिन सकिन्छ दुवैतर्फबाट।
लिगल अडिटको मार्फत चाहिँ कमी कार्यान्वयनमा आउँछ। र त्यसलाई त्यो लिगल अडिटलाई अझ व्यवस्थित गर्नको निमित्त लिगल अडिटबाट निर्देशन दिएको कुरो यति दिनभित्र, यति महिनाभित्र, यति वर्षभित्र चाहिने यदि एउटा समय सीमा तोकेर यतिभित्र त्यो कार्यान्वयन भएन, त्यसमा सुधार भएन र त्यसपछि पनि त्यसले दोहोऱ्याइराखे, त्यस प्रकारकै गल्ती यदि दोहोऱ्याइराखेको छ भने त्यस्तो पदाधिकारीमाथि कारवाही गर्ने, त्यसलाई चाहिँ त्यसमाथि कारवाही गरेर त्यसलाई सजायको भागीदार बनायो भने त भोलिदेखि त त्यो सुधार भएर जान्छ नि। त्यो मालपोत कार्यालयको कुरो मात्रै मैले गरिनँ। मेरो भनाइ के छ भने सम्पूर्ण प्रशासनिक अड्डामा चाहिँ त्यो सुधार भएर जान्छ। जहाँ चाहिँ भाँड भैलो अराजक स्थिति जहाँनिर देखा पर्दछ त्यो कुरो चाहिँ सुधार भएर जान्छ। मन्त्रालयहरूमा सुधार भएर जान्छ। मन्त्रालयहरूले आफूले गर्न नहुने, आफूले कुनै अहिले जुन भन्नुहुन्छ नि नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारमा पनि अङ्कुश लाग्छ। त्यो गर्न के गर्नु हुने र के गर्न नहुने लिगल अडिटले उसलाई भन्छ।
अब एउटा कुरो मैले राख्न चाहन्छु यो विषय परिवर्तन गरेर।
त्यस प्रकारले
मान्छेले चाहिँ अहिलेको न्याय प्रणाली छ नि, सबैले चाहिँ न्यायमा चाहिँ आस्था त राखेकै हो, तर अन्यायमा परेकाहरू न्यायको खोजी गर्न जान्छन्, न्याय मन्दिरमा जान्छन्, अदालतमा होस् वा प्रशासनमा होस् वा यसबाट कहाँबाट निरूपण हुन सक्छ, उसको न्याय पाउन सकिन्छ, ती कुरामा ध्यान दिएर ऊ अगाडि बढ्छन्। तर न्याय खर्चिलो हुँदै गएको छ, महँगो भयो, कानुन व्यवसायको फी पनि, त्यसपछि अदालतका झन्झटिया प्रक्रियाहरू पनि, समय पनि लम्बिने, पैसा पनि खर्च हुने, अनि त्यही लडाइँ झगडामा सिद्धिने भयो भने धेरै जसो चाहिँ न्यायका लागि चाहिँ ठाउँमा नपुगेर अर्को बाटो चाहिँ अपनाइरहेको छ।
सिद्धिरहेको
यो के हो? यो अलिकति विकृति आएन यसमा?
होइन, यसको निमित्त त म के भन्छु भने नि, न्याय खर्चिलो भयो भन्ने कुरोमा म इन्कार गर्दिनँ, तर चाहिँ जो व्यक्ति सक्षम छैन, खर्च गर्न सक्दैन, त्यस्तो व्यक्तिको निमित्त पनि निःशुल्क सेवा प्राप्त गर्नको निमित्त नेपाल सरकारले पनि व्यवस्था गरिदिएको हुन्छ र हरेक बार अफिसले पनि, बार एसोसिएसनको प्रत्येक इकाइले पनि यस प्रकारको चाहिँ निःशुल्क सेवा उपलब्ध गर्नको निमित्त व्यवस्था गरेको हुन्छ। त्यहाँ सम्पर्क गर्यो भनेदेखि फिस लाग्दैन। र अहिले त धेरै आइएनजिओ एनजिओहरू पनि छ जसले चाहिँ यस प्रकारको सेवाहरू दिन तत्पर छ, दिइराखेको पनि हुन्छ। त्यस निमित्त यहाँ चाहिँ जसलाई अन्याय पर्यो त्यो अदालत गुहार्न जान्छ र उसले न्याय पाउँदैन भन्ने कुरो जुन हो नि, र उसलाई खर्चिलो भयो भन्ने कुरोहरू जुन हो नि, त्यसलाई म महत्त्व यसरी बुझ्नुहोस्। त्यहाँ अदालत जान्छ, बढी समय लाग्छ, बढी समय लागेर पनि यदि न्याय प्राप्त हुन्छ भने त्यो आपत्तिजनक हुँदैन। तर यदि चाहिँ त्यो न्याय नै प्राप्त हुँदैन भने त्यो पो आपत्तिजनक त। यहाँ त न्याय प्राप्त हुन्छ भन्ने कुरोको ग्यारेन्टी के? त्यो ग्यारेन्टी राज्यले दिन सकेको छैन भने, दिन नसकेको अवस्थामा त्यो खर्चिलो भयो र यो खर्चिलो भयो भन्नुको कुनै तुकै छैन। न्याय प्राप्त हुन्छ, खर्चिलो भएर पनि न्याय प्राप्त हुन्छ भन्ने कुरोको ग्यारेन्टी हुनु पर्यो नि। र त्यो ग्यारेन्टीको निमित्त तपाईँले त्यस प्रकारको चाहिँ निकायमा चाहिँ मान्छे, किनभने न्यायपालिका त अमूर्त छ नि, अदालत अमूर्त छ, अदालत त रिप्रेजेन्ट हुन्छ त्यहाँको पदाधिकारीबाट नि। त्यो पदाधिकारीले नै त्यो न्याय दिन सक्ने सक्षमता उसमा छैन भने र सक्षमता छ र उसको मनसाय छैन भने न्याय प्राप्त हुन्छ? न्याय प्राप्त हुँदैन। हरेक फैसलामा चाहिँ न्याय प्राप्त हुन्छ भन्ने कुरो जुन हो नि, त्यो औपचारिक रूपमा हो, तर चाहिँ वास्तविक रूपमा त होइन।
अब हामी यो कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। न्याय क्षेत्रमा सुधारको पनि यहाँले कुरा गर्नुभयो, यसका व्यवस्थापनका कुरा पनि गर्नुभयो, सत्ता पक्ष र विपक्षले पनि यसतर्फ ध्यान दिएर विकृतिहरूलाई हटाउने कुराहरू पनि राख्नुभयो। अब आम जनताले जसको पहुँच यी क्षेत्रहरू जुन न्याय छ, प्रशासन छ र अदालतसम्म पुग्दैन, ती जनताहरूलाई के भन्नुहुन्छ जसले परिवर्तनको अनुभूति आफ्नो घर आँगनमा पाउन सकुन्? सिंहदरबारको अधिकार गाउँघरमा पुग्यो भनेर भन्यो, तर ती जनतालाई कहाँ पुग्यो त भनेर चाहिँ प्रश्न माथि प्रश्न गर्दै आएका छन्।
यसो छ, हामी न्याय खोज्नेले पनि चाहिँ गलत बाटो अवलम्बन गर्न हुँदैन, सही बाटो नै अवलम्बन गर्नुपर्छ। न्यायलाई आफ्नो पक्षमा पार्नको निमित्त हामीले वा कुनै पनि जनताको वा कुनै पनि सरकारवालाले कानुनले निर्दिष्ट गरेको बाटो बाहेक अन्य बाटोतिर लाग्न हुँदैन। यस कुरोको चाहिँ जानकारी, यस कुरोको सचेतना हामीले गाउँ गाउँमा चाहिँ दिन सक्यौँ भने ती सिधा सादा जनता जो चाहिँ यो बिचौलियाहरूको चाहिँ चक्करमा र उनीहरूको चाहिँ चक्रव्यूहमा जुन फस्ने गरेको हामी पाउँदछौँ, त्यसबाट चाहिँ निजात पाउन सक्दछ। त्यसको निमित्त चाहिँ सचेतना नै सबभन्दा आवश्यक र प्रथम कुरो पनि हो।
यो यस्ता कार्यक्रमका लागि एनजिओ र आइएनजिओहरूको प्रवेश आएको छ नि नेपालमा।
एनजिओ र आइएनजिओ चाहिँ ऊ जसबाट ऊ गाइडेड छ त्यसको उद्देश्य परिपूर्ति गर्छ। यो त हामी यहीँको चाहिँ सरकारले, यहीँको राजनैतिक पार्टीले, यहीँको बार एसोसिएसनले, यिनीहरूले चाहिँ सचेतना चाहिँ जगाउनुपर्छ। यो बाहिरको आइएनजिओ र एनजिओहरू जो अरूको पैसा खाएर यहाँ चाहिँ काम गरिराखेको हुन्छ, त्यस्ताहरूबाट चाहिँ आशा गर्न मिल्दैन।
अब अन्त्यमा छौँ हामी। जनताले खोजेका कुरालाई हामी प्राथमिकतामा राख्दाखेरि न्याय क्षेत्रका के कस्ता कुराहरूलाई 5-6 वटा हामी प्राथमिकता निर्धारण गर्न सक्छौँ? जस्तो उसले छिटो न्याय पाउनु पर्यो भन्दाखेरि उसले कुन बाटो जानु पर्यो? छोटो छोटोमा, मतलब यो टुक्रागत
छिटो न्याय पाउनको निमित्त त यो अहिले जुन हाम्रो कार्यविधि छ नि, अब जस्तो कि तपाईँले एउटा फिरादपत्र दायर गर्नुभयो, फिरादपत्र दायर गरिसकेपछि 3 दिनभित्र 7 दिनभित्र त्यो प्रतिवादीलाई समन जान्छ, इतलानामा जान्छ। त्यो इतलानामाको जेनरली 30 दिन म्याद हुन्छ। 30 दिन त पर्खिनु पर्यो, 30 दिन उसले थमाउनु पाउँछ, 60 दिन त पर्खिनु पर्यो। अब 60 दिन पछि ऊ आएर चाहिँ प्रतिवाद गर्छ भने त्यसमा साक्षी सबुत प्रमाणहरू दिएको हुन्छ, त्यो बुझ्नु पर्यो। त्यस निमित्त मिनिमम समय जुन तोकिएको हुन्छ नि, 6 महिनामा जुन एउटा मुद्दाको निप्टारा हुने, त्यो किन सम्भव हुँदैन भने न्यायपालिकामा जुन जनशक्ति छ नि, त्यो जनशक्तिले चाहिँ त्यहाँको भल्युमलाई मिट गर्न नसक्ने अवस्था हुन्छ। एउटा कुरो यसको निमित्त म एकदमै छोटोमा त्यसको निमित्त म के भन्छु भने समरी ट्रायलको निमित्त सानो सानो कुरोको निमित्त चाहिँ स्पटमै गएर चाहिँ इन्साफ गरिदिने हो भने र दुवैतर्फको कुरोहरू सुनेर त्यसमा एउटा प्रक्रिया चाहिँ डेभलप गरौँ समरी ट्रायलको निमित्त, र त्यो समरी ट्रायलको माध्यमबाट छिटो र छरितो हुन सक्छ।
छोटोमा हाम्रो कार्यक्रम टाइम सकियो।
अर्को उपाय त म देख्दिनँ।
यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। माउन्टेन टिभीको तर्फबाट यहाँमा आभार व्यक्त गर्न चाहन्छु।
माउन्टेन टिभी मलाई बोलाएर जुन यो मौका दिनुभयो आफ्नो दुई शब्द अभिव्यक्त गर्नको निमित्त, त्यसको निमित्त म यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लक्ष्मीबहादुर निराला, पूर्व महान्यायाधिवक्ता, न्याय क्षेत्रसँग गाँसेका विषयवस्तुलाई यहाँ संवादमा राख्नुभयो। माउन्टेन संवादका लागि छुट्याइएको समय सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।